ओहो बाघै रहेछ नि। ल अर्को बाघ पनि देख्न पायो है। चार्जिङको सेक्सन भइसकेपछि यहाँनिर खाजाहरू छ, त्यस्तो महँगो छैन। भेज चाउमिन 90, भेज थुक्पा 90 होइन, तपाईँको चाहिँ बर्गर 150, चटपटेहरू छ, जुसहरू छ। खासै बाहिरबाट ल्याउनु पर्ने चाहिँ देखिनँ है मैले खाजा चाहिँ। मुखभरि पानी लिएर हिँडेछ, त्यसले थुक्छ।
आगे बढीहरू त डेन्जर डराउँदो रहेछ।
ओए सर्कस, ओ राजा माथि गएर बस्थ्यो।
यता मुन्टो फर्काउ बा।
यता हेर कान्छा। साइली यता खानु।
अरे हौ, आमा हौ।
यता जुमा नराखे नि हुन्छ, नेपालभरि जाने पाइन्छ। लङ्गुरको हातमा अङ्गुर भन्छन् नि, हो यही लङ्गुर है ल।
यसले मान्छे खान्छ? कसरी कराउँछ होला है? उही डान्स देखा, डान्स देखायो।
सेन्टी भएछ, ब्रेकअप भएछ क्या यसको।
हो र?
हात हेर्न हाम्रो अस्ति आयो।
दिन्न हो, दिन्न, त्यसले हातै दिन्न। लिउ न, लिउ, लिउ, लिउ। केही खानेकुरा भएको दिने र खानेकुरा छैन।
सबैजनामा नमस्ते, मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। राष्ट्रिय चिडियाखानामा छु अहिले म। हामी परिवार, मामा माइजू, भाइ बहिनी, भाइको साथी, हामी चाहिँ यतातिर इन्ट्री गर्दैछौँ। आज शनिबारको दिन भएर होला अलिअलि भिड छ यहाँनिर। टिकट चाहिँ 200 रुपियाँ मात्रै छ, विद्यार्थी हुनुहुन्छ भने 135। यता आउनु।
एकजना आएन, अहिले आयो भने
आयो। 52 सालमा खुलेको रहेछ यो इन्ट्रान्समा यहाँ। र यहाँ खाजाहरू जस्तो कि तपाईँले सुन्तलाहरू, केही चिप्स, जुसहरू पनि लिएर आउन दिएको देखेँ। हामीले चाहिँ खासै ल्याइएन। यो चाहिँ पक्कै गोही हो। म पनि धेरै वर्ष पहिला आएको थिएँ यहाँ र अहिले धेरै वर्षपछि आउँदैछु। याद त्यति बेला अलिअलि याद छ मलाई। यो चाहिँ घडियाल जुई गोही रहेको छ। एउटा गोही दिन्छ, मजाले घाम तापेर बसिरहेको छ। सरकारी कर्मचारीहरू चाहिँ, सबै कर्मचारी चाहिँ होइन, तर केही सरकारी कर्मचारी चाहिँ काम छोडेर घाम ताप्छन् नि, त्यस्तै घाम तापेर बसिरहेको छ। गोहीबाट यता साइडबाट छिर्यौँ। गोहीको चाहिँ गोहीलाई दाहिनेपट्टि पारेर भने अब अगाडि रहेको छ। यतापट्टि शौचालय छ अनि यतापट्टि चाहिँ हामी चित्तल नर्मली भन्दा मृग यस्तो नजिकबाट देख्न पाइन्छ। तपाईँहरू पनि फुर्सदको समयमा आफ्ना नानी बाबुहरूलाई लिएर आउन सक्नुहुन्छ। आज शनिबार भएर होला एकदम भिडभाड छ बच्चाहरू खेल्नलाई। ओपन पार्क, मेरो आएर घाम ताप्यो, बस्यो, गफ गऱ्यो, साथीभाइ आफन्त भेट्यो। यो चाहिँ हाम्रो गाउँतिर पाइने लोकल मृग जस्तो छ। लोकल त सबै लोकल हो नि, तर हाम्रो लागि चाहिँ हाम्रो गाउँतिर पाइने भएको हुँदा मृग। यता चाहिँ सिङ छ, यस्तो लामो खालको सिङ छ। सिङ चाहिँ दामी रहेछ। चौसिङ्गा, चारवटा सिङ छ यहाँ, दुईवटा पछाडि छ, अगाडिपट्टि चाहिँ ठ्याक्क दुईवटा सिङ देख्न सकिन्छ। मुनि मुनि आइज, मुनि मुनि निलगाई। आइज ल, भन्न ल। यता हाम्रो माइजू। ल यो चाहिँ रतुवा मृग, बार्किङ डियर, सानो सानो बाख्रा पाठा जस्ता छन् सबै। माउ चाहिँ देख्न पाइएन है। सिङ पनि कति ए दुईवटा नजिक नजिक भेट भएर फरक जाति हुन् तर पनि। आइज।
यहाँनिर चाहिँ हामीले श्री 3 जुद्ध शमशेरका मुमा जोहरा कुमारी देवीको शालिग। यस्तो यता के छ हजुर भनेर लेखेको छ है खल्तीले। ठिक छ हजुर, खल्ती ठिक छ। यता चाहिँ लगुना, सबै मृगका प्रजातिहरू देखिरहेछौँ हामीले यहाँनिर, मृगका प्रजातिहरू। तर केही ठाउँमा चाहिँ जम्मा एउटा दुइटा, कतै यसरी सिङ्गलै मात्र देख्न पाइयो है। यहाँ बसिरहेछ। ठुलो छ चिडियाखाना, अझ धेरै कुरा देखाउन बाँकी छ। माया दिदी के छ खबर? यता हेर्न हाई गरिदिनु है। तपाईँहरूलाई कन्टेन्ट मनपर्छ भने लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। र यहाँ यो चाहिँ निलगाई, अहिले सेम रहेछ ल, निलगाई डबल।
पनि निलगाई नै थियो त्यतिखेर गाई।
नेपालमा
एउटै जनावर मात्रै रहेछ नि त यहाँ त है पुरा।
होइन, कतै कतै मात्र हो निलगाई। जब हेर्दा गाई जस्तो, तर जङ्गली गाई। यहाँ चाहिँ नाम नलेखेको रहेछ, बँदेल जस्तो छ यो चाहिँ, मस्त खाएर सुतिरहेछ। बँदेलको दारा दारा देखिन्छ हुन्छ सेतो कलर। नौलो कुरो देख्न पाइयो, हामी यता छौँ भनेर टक्क बाघले देखाइरहेछ। शनिबार भएर होला एकदम भिड छ आज यहाँ। नेपाल टुरिज्म बोर्डको प्रमोसन सेन्टर देखियो, ठ्याक्क आफ्नो अनुहार त्यहाँबाट देखाएर। अबि बाघ देखियो, पाकेट मारदेखि सावधान है, त्यस्ता पाकेट मार देखियो भने लात्ताले हानिहाल्नुपर्छ है, दुःख गरी खानुपर्छ, पाकेट मारेर खान हुन्न। अब यतापट्टि चाहिँ हामी चिम्पान्जी लङ्गुरहरू साइडतिर आइयो। ए रातो बाँदर, यो त जुमा नराखे नि हुन्छ, नेपालभरि जाने मान्छे। बाटोभरि पशुपति भयो त्यत्रो बाँदर छन्, यहाँ त बाँदर सुकेछ। लङ्गुरका हातमा अङ्गुर भन्छन् नि, हो यही लङ्गुर है ल। डराउनु नि मान्छेसित।
अङ्गुर खाएका
बच्चा पनि रहेछ, हेर त बच्चा।
खै माथि
माथि त्यसका
ल, यहाँ चाहिँ बाघ रहेछ क्या हो, साह्रै भिड छ त यहाँनिर, बाघै छ जस्तो छ यहाँनिर। ल ल हामी चाहिँ भिडभाडमा हेर्न आयो है त, के रहेछ त यहाँ यस्तो भिड भनेर हेर्न आँटियो। हेर्नु त भिड, हाम्रो मामा त अघि नै आइसक्नु भयो रहेछ। ओहो बाघै रहेछ नि, अन्त बाघ टक्क सुतेर यहाँ भिड छ, अन्तभन्दा चाहिँ अलिक बढी नै भिड छ, सबलाई बाघै हेर्न रहर छ नजिकबाट। ल बाघ हेरौँ एकदम नजिक, अन्त बाघ यो चाहिँ पाटे बाघ, मस्त ठुलो भाले जस्तो छ। ए गेटमा गएर हेर्दैछ, बाघ कराउँदैछ है, भालेले पोथी खोजे जस्तो।
बाघ चाहिँ मस्त हेर्न पाइयो है। बाघ पनि ठुलो छ यो पाटे बाघ, एकदम ठुलो छ यो, धेरै वर्ष पुरानो होला यो बाघ। ल अर्को बाघ पनि देख्न पाइयो है। मुनि बसेर चाहिँ भागेर आयो। अगाडिको भाले होला, पछिको पोथी होला।
भेट्ने भयो तिमीहरूलाई भन्दा कति हल्का पाराले उठिने भाइ त यो यति ठुलो भयो नि के खाने पालेको
मासु हो यसले होला। त्यहाँ दुईटाबाट ऊ आफूलाई ऊ हाल्ने नि त्यहाँबाट बनाएको क्या। यसलाई सिङलै खान्छ होला।
हेर्न कत्रो छ साइज।
ऊ यता मुनि मुनि आयो, तल आइज क्या यता।
त्यो ठुलो चाहिँ भाले हो। बाघ खेलिरहन्, बाघ खेलेको हेर्न मजा भइरहेछ यहाँनिर। सर्कसका बाघ चाहिँ खेल्दै आएको छ।
कराएको है ऊ, कराएको है।
डर लाग्ने त्यहाँ तलकोले झम्किरहेको हेर्दैछ।
आमा आगे अगाडि हेर्छ, डेन्जर डराउँदो रहेछ। ओए
ओए सर्कस, ओ राजा माथि गएर बस्थ्यो।
यता मुन्टो फर्काउ बा।
यता हेर कान्छा, अँ साइली यता खानु।
यो गयो अर्को अगाडि देखेँ भनेर कुना लुको है यति।
यता फर्किएर कति राम्रो
फोटो खिच्न पर्यो, यता फर्की।
ए बाघ यता हेर, ब्ल्याङ्केट ओढेको छ।
यहाँ तल लुक्यो।
भयो त एक मिनट।
यो मान्छे हिँडेको हेर्न, उता पारी खाना दिन आयो क्या, खाना के दिन आएको त्यसले हेरेको क्या लुकेर हेर्नु, थाहा त्यहाँबाट दिन्छन् खानेकुरा भनेर होला।
म त्योबाट निक्लिन पायो भने त सकियो है, खेल खतम।
अझ उठो भनेको कत्रो हुन्छ होला कत्रो? दुईटा शेर अरे, तिनवटा चारवटा शेर छ, दुईटा यहाँ दुईटा देखेर शेर।
सायद चाहिँ खाना खाने टाइम भयो होला, भोकले कराइरहेको छ।
दुईटा टाइगर।
यताबाट बाघ हेरेर अब रिटर्न भइसकेका छौँ भने अब यतापट्टि चाहिँ हिप्पोज रहेको छ, जलगैँडा, अनि यतापट्टि गैँडा रहेको छ। गैँडा एक सिँगे गैँडामा छौँ। यो गैँडाको छाला चाहिँ एकदम बाक्लो, अन्त एकदम बाक्लो रहेको छ। बाक्लो छ, यस चाहिँ सिङ चिलाएर होला, होइन सिङ चिलाएर होला, सिङ चाहिँ घोटिरहेछ। ल ल है, सिङ बाहिर निस्किने ठाउँ पनि भएर हो कि बाहिर निस्किनु खोजेको, सिङ चिलाएको पनि हुनसक्छ है।
गैँडामा कसले चढ्न दिन्छ त?
सिङभित्र हालेर कनाइरहेछ।
हो चिलाएको गैँडालाई हेर त।
यो चाहिँ नेपालभन्दा बाहिर पाइने बाँदर देख्न पाइयो यहाँ, बर्बेट बाँदर। यो अलिअलि लङ्गुर टाइपको छ, लङ्गुर जस्तो जस्तो हो। र यता चिम्पान्जी रहेको छ भने यतापट्टि अर्ना, चिसो चिसो बियर अर्नाको, चिसो पानी झर्नाको के के भन्ने गीत छ नि, खलेछ मार्काले जङ्गली भैँसी लेख्दैछन्। यो फोटोमा चाहिँ यहाँ अफ्रिकातिर देख्ने भन्दा नेपालमा पाइने भैँसी जस्तो छ है। यो चाहिँ अर्ना है, जङ्गली भैँसी।
हात्ती रहेछ।
हात्ती उतापट्टि,
कति बडाको भयङ्कर रहेछ। त्यो ऐको भन्दा यो ठुलो रहेछ, भेडा भन्दा यो हात्ती ठुलो रहेछ।
हात्ती ठुलै हो नि भन्दा। यो सिमाङ वन मान्छे इन्डोनेसिया र मलेसियामा पाइने रहेछ, वन मान्छे भनेर भनिएछ। त्यहाँनिर झुन्डेर यता हेरिरहेको छ।
त्यो मुखै त्यस्तै हो कि, त्यो त मङ्कीको जस्तो मुख भन्छ त नि।
यो
ल बिचरा मागिरह सब।
हातले केही मागिरहेछ। यो जङ्गली मान्छे, वन मान्छे भनेर लेखिएको छ। ओइ यति एउटा अर्को नै हुनुपर्ने फेरि जोडी।
यति एउटा मात्र रहेछ क्या?
नेपालमा पाइन्न अनि अफ्रिकाबाट ल्याएको होला।
बाबा मम्मी एलिफेन्ट
बाहिर
एलिफेन्ट
हात बाहिर निकालेर
दिनु भनेर।
नाक त थेप्चेको रहेछ सोल्टीको।
के गरेर छ?
यो चाहिँ मोना बाँदर।
बनाना चाहियो।
यहाँ नै चाहिँ पवनकली हात्ती देख्न पाइयो। यो चाहिँ हिमाली कालो भालु। ओइ मुख चाहिँ सानो हुँदो रहेछ, ज्यान ठुलो।
यस्तो ह्युज हुन्छ कि अहिले बस्दाखेरि केही छैन, उड्दाखेरि यस्तो ह्युज हुन्छ, उठ्यो उड्यो हुन्छ नि।
भालु
भालु।
भालु
आइज।
अब हिँड्यो, अब हिँड्यो हिँड्यो हिँड्यो, अब हिँड्यो। त्यो सानो होला है मामु। यसले मान्छे खान्छ?
खान्छन्।
कसरी बोलेको?
डान्स।
डान्स गर्यो, डान्स गर्छ दिया कसरी के? ल हेर्न हेर्न, अब गर्छ। खतरा नाच्दो रहेछ यो।
यस्तारी।
ल हेर म बाहिर जान नपार्ने छुटेर हाल। ल ल
उइ, कसरी कराउँछ होला है। उइ,
ल ल ल ल।
डान्स देखा, डान्स देखायो।
ल नानी, यो चाहिँ हाम्रो पोखरातिर पाइने खालको सानो बाघ, न्याली बाघ भन्छौँ हामी। न्याली बाघ सानो, तर अगाडि डेन्जर केही देख्यो भने चाहिँ एकदम फुल्छ है, फुलेर ठुलो हुन्छ। यसले हाम्रो घरतिर कुकुर सुकुर लाने हेर्ने गर्ने बाघ हो। हेर्दा बिरालो जस्तो सानो देखिन्छ। यता आउँदैछ एउटा कि यहाँनिर छ,
पराएको बेला त्यसको भिडियो खिच्नु पाइएन क्या, हिन्चर गराएको।
मसी छ यो दुम्से काँडावाला, च्याट्ट रेडी अवस्था काँडा ठडाएर बसिरहेको छ। दुम्सी पर्कोपाइन यो मुखभरि पानी लिएर हिँडेछ, यसले अब थुक्छ। थुकिदियो, धेरै गिजायो भनेर है। हजुरबा के छ?
के चाहियो, के चाहियो?
के भयो हजुरबालाई?
आऊ आऊ, यता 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 आऊ, यता।
के हो?
यो त सेन्टी भएछ, ब्रेकअप भएछ क्या यसको।
हो र, आऊ न आऊ, हात दिउ त, हात दिउ, हात न, हात दिन्न हो, दिन्न, त्यसले हातै दिन्न।
ठेका हात हेर्न हाम्रो अस्ति आयो।
लिउ न, लिउ लिउ लिउ। केही खानेकुरा भएको दिने त, खानेकुरा छैन। बा मुनि त त्यो फुटबल राखेछ त।
अँ बल माथि बसी
अर्को कहाँ गयो अर्को?
थुक्ने हजुरबा आए। अब थुकिदिन्छ अरे, ल अरे अब थुकिदियो अरे। हजुर यतै पुऱ्याइदिए गरेको, यतै पुऱ्याइदिए गरे। ए हजुरबा के छ? मलाई हेरिछौ।
बल्ल खाइस्, बल्ल खाइस् त। स्टाइल हो त रजनीकान्तवाला।
ए थुकिदिइहालेँ यार, भाग्दा भाग्दा यार, धन्न म चाहिँ बचेँ है। खतरा थुक्दिँदो रहेछ यार, बहुत रमाइलो इन्टरटेनिङ रहेछ मान्छे चाहिँ। चिम्पान्जीले यहाँ सबलाई मनोरञ्जन चाहिँ दिइरहेको छ। फेरि थुकिदियो, चट्ट पानी मुखले तान्ने अनि पछि त थुकिदिने। यहाँ भिड चाहिँ चिम्पान्जी आउँदैछ कि। यो चाहिँ अस्ट्रिच। ला ला ठुलो चरा।
हेर्नु न मम्मी, दोस्रो गाडी।
सेप चाहिँ मयुर जस्तो भयो नि। यो चाहिँ इमु, अस्ट्रेलियन इमु, पहेँलाहरू छैन। यो चाहिँ चखेवा है, चखेवाको जोडी भन्छ नि, कलर हेर्नु कति राम्रो छ। चखेवाको जोडी। चरा चाहिँ राम्रो चाहिँ सारसै होला सायद। बकुल्ला, ठुलो बकुल्ला पहाडीभन्दा, आस्कोटे बकुल्ला, तर सारस जस्तै रहेछ हेर्दा। अब त्यो बच्चा चाहिँ हाम्रोतिर पाइने बकुल्ला जस्तो हो, सानो। यो कालिजको प्रकार देख्नुभयो, सिल्भर कालिज। मयुर देख्नुभयो यहाँनिर। यसको घाँटीमा कलर छैन, पखेटावाला पङ्खवाला मयुर चाहिँ माथि गएर सायद पानीमा अथवा बाहिर बसिरहेको छ।
खै त पक्का नै छैन यो त।
त्यो सिरा मात्र अब फर्र पार्ने म माथि छु। ल यतापट्टि चाहिँ हाम्रो डाँफे, ए डाँफे प्रेमी चरा है, अफ्रिकातिर पाइने लभबर्ड्स, डिफ्रेन्ट डिफ्रेन्ट कलर छ। यो निलो पहेँलो, त्यहाँनिर हरियो देखिरहेछ, अर्को खालको छ फेरि, चार पाँच थरी कलरहरू देखिरहेछ। बोट चरा छ यो, हेर्दा काली जस्तो छ, सानो चरा, आत्तिएर त उता गरेर। काकातुवा अरे यो चाहिँ खास सुगा जस्तो रहेछ हेर्दाखेरि। यतापट्टि चाहिँ ठुलो सुगा जस्तो छ, तर आवाज निकालिरहेको छ, मजाले कराइरहेको छ, ठुलो खालको सुगा जस्तो कराइरहेको छ। मकाउ हाम्रो नेपाली टाइपको सुगा चाहिँ यता भयो जस्तो लाग्यो मलाई चाहिँ। र यहाँनिर फुड स्टल पनि छ। यो काकातेल यतापट्टिको, यतापट्टि चाहिँ यो हाम्रो गाउँतिर पाउने कराल सुगा, ठुलो मात्रामा छ सुगा चाहिँ यहाँ। र यहाँ के रहेछ है, अब यो चिल जस्तो छ, खै देश छ चिल, ठुलो ठुलो चिल रहेको छ यहाँनिर। चराचुरुङ्गीको सेक्सन भइसकेपछि यहाँनिर खाजाहरू छ, त्यस्तो महँगो छैन। भेज चाउमिन 90, भेज थुक्पा 90 होइन, तपाईँको चाहिँ बर्गर 150, चटपटेहरू छ, जुसहरू छ। खासै बाहिरबाट ल्याउनु पर्ने चाहिँ देखिनँ है मैले खाजा चाहिँ। चटपटेहरू छ, सरी यतापट्टि बस्ने ठाउँहरू छ,
तर पनि त्यहीँनिर परो थियो।
यो स्टलहरू छ। खासै महँगो चाहिँ लागेन है मलाई खाजाभित्र, भाँडा बोक्न पनि जरुरी नरहेछ।
लेकमा वाटरमा बस्ने रहेछ होइन।
यो पेलिकन मुख कत्रो छ, माछा कप्प निन्ने खालको होला। यो पानीहरूको सुविधा छैन सायद, पानीमै बस्ने चिज हुनुपर्छ यो।
हेर्न पाइयो गोल्डन ज्याकल स्याल, सानसानो छ, यता सुतिरहन् मजाले। यहाँनिर चाहिँ हिउँ चितुवा चिसो बनाउनु होला, त्यहाँ सिसा राखिएको छ, चितुवा चाहिँ देख्न पाइएन। ल अब यहाँ चाहिँ ए सेतो धुम्सी हौ, तर काँडा त त्यति ठुलो छैन त यसको त। यो सेतो धुम्सी पहिला घरमा खुब पालियो। यो चाहिँ गिनी पिग, सानो हेर्दा सुँगुर जस्तो, कति क्युट हो, एकदम क्युट छ। यो चाहिँ अजिङ्गर।
दुईटा रहेछ नि त। ए दुईटा रहेछ।
अन्तिमतिर चाहिँ माछा पोखरी एक्वेरियमहरू, त्यसपछि यहाँनिर चाहिँ यो चाहिँ कछुवा माछाहरू छ। अनि अब हामी चाहिँ इन्ट्रान्स एक्जिट गेट भनौँ यहाँ आइपुगिरहेको छौँ। मलाई अगाडि कुरिरहेको छन् बहिनीहरूले, यहाँ पनि देख्न सकिन्छ यो कछुवा पानीमा पनि छ, टन्नै छ यिनीहरू। ल मेरो भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आज अनप्लान जर्नी, काठमाडौँ आएको बेला जूतिर बसियो, एउटा यसो भिडियो बनाएर हाल्दैछु। तपाईँहरू पनि काठमाडौँ आउनु भएको छ भने जनावरहरूलाई नजिकबाट हेर्नलाई यता आउनु होला। मेरो भिडियोहरू मनपर्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्तिमसम्म हेरेर सहयोग गर्नुभएकोमा धन्यवाद। अब अर्को भिडियोमा भेटौँला। Good bye.